सालीले जुत्ता लुकाएको 1 लाख मागेपछि बेहुला रिसाएर बेहुली नै छाडेर हिँडे, बेहुली बेहोस, मचियो हंगामा। दर्शकबिन, यो विवाहको परम्परा हो कि खुल्ला लुटतन्त्र? जुत्ता लुकाएको मात्रै 1 लाखको बार्गेनिङ। विवाहमा सालीले जुत्ता लुकाएको पैसा 1 लाख मागेपछि बेहुला रिसाएर बेहुली नलिइकनै हिँडेपछि खैला बैला मचिएको छ। रमाइलोका लागि विवाहमा जुत्ता लुकाउने परम्पराले विवाह नै भाँडिदिएको छ। मजाकबाट सुरु भएको कुरा अहिले सिंगो परिवारको इज्जत र प्रतिष्ठामा आएर ठोकिएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोका अनुसार सालीहरूले 1 लाख नपाएपछि जुत्ता नदिने अडान राखेका थिए। बेहुलाले यति ठूलो रकम दिन अस्वीकार गरेपछि कुरा भनाभन र झगडामा परिणत भयो। अन्तत तनाव यति बढ्यो कि बेहुला रिसको झोकमा विवाह नै छाडेर हिँडेका छन्। यो घटनापछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले सालीहरूको मागलाई अत्याधिक भड्किलो भनिरहेका छन् भने कतिपयले बेहुलालाई घमण्डी भनिरहेका छन्। बेहुला हिँडेर भनाभनको अवस्था भएपछि बेहुली भने त्यही बेहोस भएकी छन्।